नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र नेकपा एमाले बीच समय समयमा विभिन्न विवादहरू हुँदै आइरहेका छन्। शुक्रबार दरबार मार्गमा एमाले जागरण सभाको आयोजना गर्यो। महानगरले मंगिर 7 गते दरबार मार्ग स्थित खुला सड़कमा जागरण सभा गर्ने क्रममा सड़क तथा सड़क पेटीमा जथाभावी फोहोर मैला गरी फोहोर गरेको भन्दै एमालेलाई 1 लाख जरिवाना गर्ने निर्णय गरेको थियो। सभामा सड़क तथा पेटीमा जथाभावी फोहोर गरेको भन्दै काठमाडौँ महानगरले नेकपा एमालेलाई जरिवानाको पत्र लेख्यो। सोही पत्र अहिले नेकपा एमाले बुझ्न अस्वीकार गर्दै आइरहेको छ। महानगरका मेयर बालेन्द्र शाहकै आदेशमा सस्तो स्टन्टबाजीका लागि जरिवाना तोकेको भन्दै एमाले प्रतिवाद गरिरहेको छ। आज जरिवाना पत्र बुझाउन पार्टी कार्यालय च्यासल पुगेको महानगरको टोलीलाई आफूहरू आयोजक नभएको भन्दै एमाले पत्र बुझ्न अस्वीकार गर्यो। पत्र लिएर पुगेको टोलीलाई एमाले पत्र नबुझी फिर्ता गरायो। एमाले केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले आफूहरूले सभा गरेको स्थान आफै सफा गरिसकेकाले जरिवाना तिर्न नपर्ने तर्क गर्नुहुन्छ। यो सस्तो स्टन्टबाजी भएको तर्क उहाँको छ।
नगर प्रशासनले, महानगरले कमसेकम सामान्य कुरा के बुझ्नुपर्छ भने को आयोजक हो भन्ने कुरो थाहा पाउनुपर्छ र एउटा चिठी बुझाउन यसरी जुन हरकत गरिँदैछ यो पनि अत्यन्तै बेठिक भएको छ हैन। मेयर साहबले जसरी जुन कुराहरू गरिरहनु भएको छ, नेपालमा सायद कुनै पनि कार्यालयमा चिठी बुझाउन जाँदाखेरि यस्तो तरिकाले चिठी बुझाउन आइँदैन, सामान्य तरिकाले चिठी बुझाउन आइन्छ। जो आयोजक हो त्यो आयोजकलाई लगेर चिठी बुझाउनु होला र यो सामान्य प्रशासनिक कुरा पनि बुझ्नु होला भन्ने कुरो म आग्रह गर्न चाहन्छु। यो बिल्कुल स्टन्टबाजी हो, यो एकदमै बेठिक भइरहेको छ। लगातार कार्यक्रम सकिएपछि सफा गरेको छ, त्यो चिठी अघिल्लो दिनमै प्रिन्ट गरेर राखिएको छ, कार्यक्रम नसकिँदै चिठी बाहिर मिडियामा लगिएको छ। यस्तो पनि हुन्छ कतै?
फोहोर गरे पनि त्यस्तो व्यवस्थापकीय जिम्मेवारी पूरा नगरेकाले फोहोर मैला व्यवस्थापन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम जरिवाना गरिएको महानगरपालिकाले जनाउँदै आएको छ। एमालेका प्रभावशाली नेता विष्णु रिजालले काठमाडौँ महानगरले आफ्नो पार्टीलाई 1 लाख जरिवाना गरेको विषयलाई एमालेको क्रेज समाप्त पार्ने षड्यन्त्रको संज्ञा दिनुहुन्छ। मेयर बालेन शाहले शाहबारे रिजाल भन्नुहुन्छ, हावादारी पूर्वाग्रही त्यस्तो बचपना र अरूबाट परिचालित मान्छेको के कुरा गर्नुहुन्छ, यो अत्यन्तै आपत्तिजनक हो। यसको जति शब्दले पनि भर्सना गर्दा पनि कमी हुन्छ।
बालेन शाह भनेको एकदमै बचकानाको पनि हद मानिस रहेछन्। यस्तो खालको पार्टीलाई जिस्क्याउने पार्टी फिल्डमै मान्छे छौँ त, म भनिहालेँ नि तपाईँलाई, हामी त्यही फिल्डमा छौँ। हाम्रा स्वयंसेवकहरूले त्यहाँ सफाइ गरेर उभिरहेका छन्, एक ठाउँमा गाडी कुरिरहेका छन्। गाडी पठाउनुको नाटो पत्र पठाउँछ भने कुनै जिम्मेवार मेयर हो? यत्रो चाहिँ महानगरको मेयरले गर्ने चाहिँ एउटा त्यही हो व्यवहार चाहिँ पार्टीप्रति, दलहरूप्रति। उपनिर्दलीय छ त, ऊ उप कुनै एउटा शक्तिबाट परिचालित छ आएको छ त। हामी त निर्दलीय होइनौँ नि त, हामी दल हौँ, हाम्रो त कार्यक्रम हुन्छ, हाम्रो त सभा हुन्छ, हाम्रा स्वयंसेवक छन्, हाम्रो पार्टी पङ्क्ति छ, हामी आफ्नो काम आफै गर्छौँ।
आजै शहरी विकास मन्त्रालयले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा देखिएका समस्या समाधान गर्न सरकार भएकासँग छलफल गरेको थियो। बैठकमा उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा देखिएका चुनौती र समस्या सबैको सरोकारको विषय भएकाले समाधानका लागि सबै मिलेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले फोहोरमा राजनीति नगर्न आग्रह गर्नुभएको छ।
यो फोहोर मैलाले चाहिँ अब हामीले चाहिँ वान्स एन्ड फर अल यो चाहिँ के छ भन्दाखेरि यसो चाहिँ व्यवस्थापन भएको चाहिँ गर्नुतिर चाहिँ त्यो प्रोसेसमा चाहिँ अब हामी चाहिँ जानै पर्छ। यो चाहिँ फोहोर मैलामा चाहिँ राजनीति गरेर त भएन नि त, सबैले भनिरहेछ नि त। कुरा गर्दाखेरि आदर्शको कुरा गर्ने, काममा चाहिँ ठ्याक्कै विपरीत कामहरू चाहिँ गर्दै जाने, त्यो ठिक भएन नि। यो फोहोर मैला त के हो भन्दाखेरि यो त यदि हामीहरूले चाहिँ देशकै राजधानीमा चाहिँ फोहोर मैला चाहिँ व्यवस्थित गर्न सकेन भने हामीले अरू के कुरा व्यवस्थित गर्न सकौँला त? क्वेसन मार्क त हुन्छ।
गत शुक्रबार एमालेका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला कमिटिको आयोजनामा दरबार मार्गमा जागरण सभा आयोजना गरिएको थियो। नेकपा एमाले महानगरको पत्रलाई औचित्यहीन चिरकटो भनिरहेको छ भने मेयर बालेन शाहले जसरी पनि जरिवाना तिराएरै छाड्ने अडानमा हुनुहुन्छ। महानगरका मेयर बालेन्द्र शाहकै आदेशमा सस्तो स्टन्टबाजीका लागि जरिवाना तोकेको भन्दै एमाले त्यसको प्रतिवाद गर्दै आइरहेको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।